दर्शक श्रोतालाई नमस्कार। कौसी खेती गर्नुहोस्, आत्मनिर्भर बन्नुहोस्, स्वस्थ रहनुहोस् भन्ने सन्देश दिन चाहन्छु।
तपाईँहरू पनि यदि खाली छ, कुनै घर वरिपरि खाली छ भने त्यहाँ चाहिँ खोर्सानी लगायत हरेक कुराहरू, काँक्रा, करेला, फुलहरू र छतमा पनि दुई चार बोट अथवा छत छ भने चाहिँ आफूलाई खान पुग्ने तरकारीहरू चाहिँ उब्जनी हुँदो रहेछ। त्योभन्दा पनि अब खान पुग्ने भन्दा पनि अर्ग्यानिक आफैले चाहिँ मल गौतहरूको प्रयोग गरेर अथवा हरेक अर्ग्यानिक चिजहरू तितेपातीहरू चाहिँ कुटेर झोल राखेर हुन्छ कि सरफ पानी, मेन त लाइकिरालाई सेम्पू ल्याउनुहोस् एउटा अनि घोल्नुहोस् अनि त्यसलाई चाहिँ पातहरूमा हालिदिनुहोस्, त्यो चाहिँ झर्छ होइन। अब यी बिखहरू हालेर बनाउनुभन्दा आफैले अर्ग्यानिक चिजहरू ले चाहिँ लगाएको तरकारीहरू चाहिँ खानलाई योग्य हुने हुन्छ होइन। अहिलेको अवस्थामा घरै घरले भरिएको अवस्था छ, घर बाहेक केही पनि छैन। तर छत यदि खाली छ भने तपाईँहरू पनि लाउनुहोस्, अर्ग्यानिक तरकारीहरू खानुहोस्, स्वस्थ रहनुहोस्।
भन्दै म भिडियोतर्फ लाँदैछु। युट्युबमा गएर सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। साथै भिडियो पुरा मनपर्छ भने पुरा हेर्नुहोला। धन्यवाद।
मैले चाहिँ छतमा चाहिँ ड्रागन चाहिँ यसरी रोपेको छ, हामीलाई खानलाई चाहिँ पुग्छ। यो चाहिँ हिजो बेलुका फुलेको, तर अहिले बिहान चाहिँ यस्तो भइसकेछ। ल हेर्नुहोस्, यस्तो छ, यसरी रोपेको छु मैले चाहिँ। यस्तो ल हेर्नुहोस्, हिजो बेलुका फुलेको यस्तो भयो। ल हेर्नुहोस्, कोही फुल्दैछन्, यस्तो छ, यस्तो छ। ल हेर्नुहोस्, अब यतापट्टि पनि रोपेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यतापट्टि पनि यसरी रोपेको छु। यो चाहिँ ड्रागनफुड हो, कस्तो हुँदो रहेछ भनेर मैले पोहोरदेखि रोपेको, तर आफूलाई खानलाई चाहिँ पुग्दो रहेछ। अहिले चाहिँ यो एउटा स्ट्यान्ड बनाएर चाहिँ तार राखेर यसरी चाहिँ रोपेको छु। यस्तो यो चाहिँ पानीको जारमा चाहिँ यसरी रोपिएको छ। हेर्नुहोस्, यसरी फुलेको छ। हेर्नुहोस्, यसरी फुलेको छ। हेर्नु, यस्तो छ। अब पानीको जार काट्दै रोप्दै गरेको छ। यो चाहिँ घिरौँला हो, सँगसँगै चाहिँ ड्रागनफुड पनि छ। यो अलिक ठुलो भएपछि यो घिरौँला भएपछि चाहिँ निकालिदिने, फल्छ, खान्छ। खोर्सानी ल हेर्नुहोस्, खोर्सानी ल हेर्नुहोस्, ड्रागनफुड फेरि यतापट्टि पनि छ, ल देख्न सक्नुहुन्छ। यतापट्टि पनि छ, ल हेर्नुहोस्। यो चाहिँ पोहोरको बोट हो। ल हेर्नुहोस्, यो यसरी चाहिँ यो आज चाहिँ अहिले भर्खर फुलेछ। ल हेर्नुहोस्, यस्तो छ, अहिले भर्खर फुलेको चाहिँ यो। ल हेर्नुहोस्, यो हिजो बेलुका फुलेको यहाँ पनि छ, यसरी पनि लगाएको छ। यहाँ चाहिँ हाम्रो अहिले यो खोर्सानी रोपिएको छ। खोर्सानी चाहिँ अहिले यत्रो भएको छ। यी पछि फलेपछि तपाईँहरूलाई म चाहिँ देखाउने छु। अहिले चाहिँ खोर्सानी यत्रो भएको छ। ल हेर्नुहोस्, यी गोलभेडा छ अनि यसरी फलेको छ। यो चाहिँ पानीको ट्याङ्की मुनि हो होइन। यहाँ हेर्नुहोस्, पानीको धाराको छेउमा पनि धारा चाहिँ यसरी त्यहाँ जान्छु होइन, तर यहाँ पनि रोपेको चाहिँ ल हेर्नुहोस्, यसरी यसरी यो फुल्न, यो कोपिला आउन लागिरहेको छ। यो भोलि पर्सि 2-3 दिनपछि फुल्छ। यो कोही चाहिँ यो फुलिसक्यो। ल हेर्नुहोस्, यस्तो छ, ल हेर्नुहोस्, यस्तो हुन्छ यो।
तपाईँहरू पनि यदि घरको छत छ भने अथवा करेसाबारी छ भने तरकारी लगायत फलफुलका बोटहरू रोप्नुहोस् र अर्ग्यानिक चिज खानुहोस्, स्वस्थ रहनुहोस् भन्ने सन्देश दिन चाहन्छु।
अहिले हामीले यहाँ नि खोर्सानी यस्तो यो तरकारीको क्रेटमा चाहिँ खोर्सानी यसरी लगाइएको छ। यो चाहिँ फेरि करेला, हेर्नुहोस्, करेलालाई चाहिँ यसरी चाहिँ यो राखेर गरेको छ। अब यी करेला हेर्नुहोस्, यो पनि करेला हो, फल्न सुरु गरेको छ। अब यो अलिअलि फलेको पनि छ, हेर्नुहोस्, फल्दैछ, फल्दैछ। अब कति फल्छ हेरौँ, फलेपछि फेरि देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस्, काँक्रा, काँक्राको बोटी। काँक्रालाई चाहिँ जोगाउन सकिँदो रहेछ, अलि किराहरू पर्दो रहेछ। खोर्सानीको यो बिरुवाहरू राखिरहेछ। कोही यता छ हेर्नुहोस्, ड्रागन पनि छ। ए अरू केही होइन, कौसी खेती गर्नुहोस्। बाँकी बसेको करेसा बारी भयो, कौसी भयो होइन, सबैले गर्छन्। अर्ग्यानिक खानुहोस् भन्ने कुरो एउटा आफै उत्पादन गर्नुहोस् र ढुक्क भएर अर्ग्यानिक खानुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छु। सबैजनाले रोपेको हुन्छन्, विभिन्न ठाउँमा धेरै मान्छेहरूले रोपेका हुन्छन्। अब यहाँ ए ल हेर्नुहोस्, यो घरमा पनि तरकारीहरू रोपेछ। अब यो घरमा घरको आमाले पनि छतमा चाहिँ तरकारी रोपिरहनु भएको छ। यो घरको आमाले। बाँकी बसेको यता सबैको घर घरमा चाहिँ तरकारी रोपेको हुन्छ। यिनी चाहिँ मेरो श्रीमती हुन्। हामी चाहिँ अब म चाहिँ अफिस गर्छु, अब सबैजना अफिस छ, उनीको चाहिँ अफिस छैन। अब घरमा बस्ने र यस्तै करेसा बारीमा तरकारीहरू गर्ने, जे होस् हामीलाई खानु पुगेको छ, राम्रै छ।
हेर्नु साथीहरू, यहाँ मेरो त यस्तो छ करेसा बारी, छतमा यसरी रोप्ने साग लट्टेहरू रोपेर हेर्नु साथीहरू, अब खन्ने गोड्ने मल राख्ने, अरू अब यसो घुम्ने यताउता गर्छन्।
जागिर सागिर छैन है।
आफ्नो जागिर पनि छैन, तलब पनि आउँदैन, हाजिर पनि लेखिँदैन। गाउँमा पनि त्यस्तै कुटो कोदालो गरेर आएको, हामी त धेरै दुःख भएको गरेर आएको। अर्ग्यानिक तरकारीहरू खाने, यस्तै रोप्ने, बारीमा मकै छर्ने, करेला यस्तो भएको छ। ल हेर्नु साथीहरू, यहाँ फुल फुलेको छ।
ए यो चाहिँ के डल्ले खोर्सानी हो?
अनि यहाँ खोर्सानी, जन्मरा खोर्सानी पनि भन्छन्, डल्ले खोर्सानी नि भन्छन्, अकबरे पनि भन्छन्। यो अब आफ्नो आफ्नो भाषाबाट बोल्छन्। अनि यो चिप्ले भेन्टी हो, यो लहरे आँप हो, यो खोर्सानीहरू हो, यो फुलहरू हो।
यो चाहिँ
यी यस्तै यस्तै रोपेर बसेकी छु। आफ्नो त यस्तो छ। अब
अब चाहिँ म तल घर बनाएर बाँकी रहेको घर वरिपरिको करेसाबारीतर्फ लाँदैछु, हेर्नुहोला।
यहाँ हेर्नु साथीहरू, यहाँ कस्तो मजाले अम्बक फलेको छ, तर यसलाई के भयो, अलिअलि झर्न थालेको छ। ए यो पनि फलेको छ, यसलाई के भन्छ, केही चाइना स्याउ हो कि के भन्छ यो, यस्तो पनि फलेको छ हामीहरूको। यतातिर यस्तो राम्रो फुल फुलेको छ। यहाँ तुलसीमुखमा यसरी गुलाबको फुल फुलेको छ, यति राम्रो भएको छ साथीहरूलाई। हेर्नुहोस् यहाँ चुच्चे करेला, परवल पनि भन्छन्, चुच्चे करेला पनि भन्छन्। यो गाउँघरमा हुने कुरा हो। अब यस्तो छ साथीहरू, फल्छ कि फल्दैन।
यो पल्लो
यो सिमी हो, यो टाटे सिमी भन्छन् यसलाई।
टाटे सिमी हो।
अब आफ्नै बारीमा फलाएर खाने गरेको छ साथीहरू।
ए यो चाहिँ के हो?
यस्तो भइरहेको छ। यो करेला हो, के अरे काँक्रो हो, यतिको आइरहेछ।
यो पल्लो चाहिँ काँक्रा
अब खोइ फल्छ कि फल्दैन साथीहरू। अब फलेपछि चाहिँ हामीको बारीमा छ, आउनु होला है साथीहरू खानलाई।
फल्छ त। यो चाहिँ गाउँबाट लिएको हो, हरियो काँक्रो भन्छन् क्यारे। अब फल्यो भने चाहिँ फल्यो, फलेन भने चाहिँ यत्तिको चाहिँ भएको छ।
यहाँ आउनु होला साथीहरू।
अब उता
ल हेर्नु यहाँ मकैहरू, मकै यस्तो भएको छ मेरो करेसा बारीमा यस्तो छ है साथीहरू। यहाँ मकै हेर्न आउनु, भोलि पर्सि पाकेपछि खान आउनु होला तपाईँहरू पनि। मेरो बारीमा यस्तो यस्तो गरेर फलाएको रोपेको छु, यस्तो भएको छ। यहाँ करेला छ, यहाँ चिप्ले भेन्टीहरू, करेलाहरू यतिको बनेको छ। यहाँ यस्तो छ है साथीहरू। त्यहाँ कागती छ, यो तेजपत्ता, जेमा पनि चियामा मासुमा जेमा राखेर खान पनि मिल्छ।
यो के हो रे? तेजपत्ता।
तेजपत्ता है साथीहरू, यो मैले ल्याएर रोपेको।
यो चाहिँ
यो जरियाको साग भन्छन् यसलाई। यस्तो छ यो जरियाको साग। यो कागती हो। ऊ त्यहाँ बोजो छ, त्यो बोजो पनि हेर्नु होला। ऊ केही घाँटी दुखेकोमा म कहाँ आउनु होला छ दिउँला साथीहरूलाई। कर्कलो छ, मुन्टा छ, सबै हेर्नु होला साथीहरू। यहाँ करेसाबारीमा मैले यस्तो यस्तो उयो गरेको छु। यहाँ सानो हाम्रो गाउँघरको टमाटर पनि छ है साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ टमाटर कति फल्यो, खायौँ हामीले। यो टमाटर छ यहाँ यसरी फलिरहेको छ। यी सानो यो लोकल गाउँघरको हो है साथीहरू। मैले ल्याएर गाउँबाटै लिएर आएर अनि त्यहाँबाट रोपेर यतिको बनाएको छु है साथीहरू। त्यहाँ टमाटर छ, त्यहाँ टमाटर छ पछि
यो चाहिँ अम्मा हो, बेसमारी फलेको त। ए
खै के भयो त्यो बुट्टा त लटको त्यही चाहिँ उखाल्ने होइन, त्यही चाहिँ त्यहाँ अगाडि टमाटरको बुटो छ है,
गोल भेडा ल्याउनुहोस्, यसरी चाहिँ रोपिएको छ।
लोकल टमाटर हो है।
काँक्राको बोट यहाँ पनि छ, सिमीको बोट, मकै।
ल हेर्नु साथीहरू, यहाँ यस्तो यस्तो कालो पारेर मैले यतिको बनाएको छु। तपाईँहरू पनि छ भने यस्तै गरी जाँगर लाएर गर्नु होला। आफूले गर्यो भने आफ्नो बारीमा खान पाइन्छ।
लोकल करेसाबारीमा भएको चाहिँ मकै हो यो। अहिले चाहिँ अब घिरौँला मकै सबै चाहिँ रोपिया छ के अरे माथि। अब छतमा मैले देखेँ, अनि छतमा चाहिँ यसरी यो चाहिँ सिमी हो फेरि यस्तो छ।
लौका पनि रोपेको छ है साथीहरू। त्यहाँ यो लौका हेर्नुहोस् कस्तो राम्रो भएर आएको छ। यो चाहिँ पछि बनेपाबाट ल्याएर रोपेको हो। गर्नु खेती गर्नलाई दुःख हुन्छ, घुमेर हिँडेर खाएको जस्तो सजिलो छैन। यस्तो कुटोले खनेर पसिना काट्नलाई गाह्रो छ साथीहरू। ल हेर्नुहोस् है,